दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई यस्तो ठाउँको दृश्य देखाउन गइरहेको छु जो भूवैकुण्ठ हो, जो स्वर्ग हो, लुकेको स्वर्ग हो। यति आनन्दको ठाउँ छ, यति आनन्दको ठाउँ छ, वर्णन गरेर सकिँदैन। त्यसकारणले त्यो वर्णनभन्दा पनि हजुरहरूलाई प्रत्यक्ष मैले यहाँको दर्शन गराउन गइरहेको छु। कहाँको रहेछ, के रहेछ, कसरी भएको रहेछ, सम्पूर्ण जानकारी यो भिडियोबाट हुनेछ। अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला। विशेष गरेर यो ठाउँ भनेको विनयी त्रिवेणी गाउँपालिका त्रिवेणी धाम, जहाँ हामी आउने गर्दछौँ त्रिवेणी धाममा यो त्रिवेणी धामको दृश्य हो। त्रिवेणी धामकै नजिकमा तल त्रिवेणी धाम जहाँ हामी स्नान गर्न आउँछौँ, त्योदेखि अलि माथि गजेन्द्र मोक्ष भनिन्छ। त्यसको त्रिवेणी धाम र गजेन्द्र मोक्षको बिचमा अलिकता बायाँतर्फ आइयो भनेदेखि यहाँनिर के रहेछ भने केउलानी माताको मन्दिर। कतिजना आउनुभएको छ, कति आउनुभएको छैन, तर आउनै पर्ने ठाउँ रहेछ। विनयी त्रिवेणी छ, केउलानी माताको मन्दिर। र यो केउलानी माताको मन्दिर परिसरमा सुन्दर सुन्दर मूर्तिहरू, यता भगवान शिवजीको मूर्ति, दिव्य मूर्ति राखिएको छ भने वरिपरि घना जङ्गल, यति शान्त छ, यति आनन्द छ यहाँ। साँच्चै यहाँ आइसकेपछि त बाहिर निस्कन मन लाग्दैन। अब हामी मुख्य केउलानी माताको मन्दिर भनेकोमा हामी प्रवेश गऱ्यौँ, जुन मन्दिरको छानो छैन। ल हेर्नुहोस्, बुटाहरू छन्, चारैतिर बुटाहरू छन्, बुटाहरूका बीचमा यसरी घन्टीहरू राखिएका छन्। र विशेष गरेर केउलानी माता मन्दिर कसरी बनेको रहेछ, यो मन्दिरको रहस्य के रहेछ, यहाँ आएर दर्शन गरिसकेपछि यो मन्दिरको रहस्य जान्ने इच्छा भयो, सुन्ने इच्छा भयो, बुझ्ने इच्छा भयो। र यहाँ पुजारीसँग सम्पर्क गरेँ मैले र उहाँसँग सोद्धा खोजी गर्दा विशेष केउलानी माताको मुख्य मूर्ति भनेको यो रहेछ, जुन स्वयं उत्पत्ति, यो कुनै बनाइएको मूर्ति होइन, स्वयं उत्पत्ति। र विशेष यो कसरी भयो भन्ने सम्बन्धमा सोधी गर्दा यतातिर भगवान गणपतिको मूर्ति स्वयं यो बनेको, यो बनाइएको होइन। यसका साइडमा बनाएका मूर्तिहरू, पछि स्थापना गरेका मूर्तिहरू पनि छन्, तथापि यहाँको मुख्य भनेको यो शिला रहेछ। अब यो कसरी के भएको रहेछ त भन्ने सम्बन्धमा यो वरिपरिका दृश्यहरूलाई हेर्दै तस मैले त्यो कुराहरू जानकारी गराउँछु। नजिकै रहेको गजेन्द्र मोक्षधाम, जहाँ गजेन्द्र नारायण भगवानले गजेन्द्रलाई मुक्ति गराउनका निम्ति गजेन्द्रको पुकारा सुनेर भगवानले वैकुण्ठबाट माता लक्ष्मीले सेवा गरिरहनुभएका समयमा माता लक्ष्मीलाई नबताइकन गजेन्द्रको उद्धार गर्नका लागि भगवान त्यहाँबाट तत्काल दौडिनुभयो। र माता लक्ष्मीले विचार गर्नुभयो, अरू बेला त भगवान यत्र तत्र सर्वत्र जहाँ जाँदा पनि बताएर जानुहुन्थ्यो, भनेर जानुहुन्थ्यो, अहिले त भगवानले केही खबरै नगरी जानुभयो, भगवान कहाँ जानुभयो त, किन जानुभयो त भनेर माता लक्ष्मी पनि पछि लागेर आउनुभएछ। र आउँदै गर्दा माता लक्ष्मी जहाँ गजेन्द्र मोक्ष धामसम्म पुग्ने समयमा अब थाक्नुभयो अथवा चाहिँ भगवती लक्ष्मीले विचार गर्नुभयो, भगवानले मलाई नभनी आउनुभएको छ, म देखिनु हुँदैन भनेर भगवती लक्ष्मीले यहाँ बसेर त्यहाँको दृश्य, भगवानले गजेन्द्रलाई उद्धार गर्दै गरेको दृश्य माता लक्ष्मीले यहाँ बसेर हेर्नुभएको रहेछ। त्यो एउटा वृक्षमा आडेस लाएर बसेको अवस्थाको यो शिला रहेको छ। र यहाँनिर कुनै मन्दिर छानो लगाइँदैन, यहाँ खुल्ला ठाउँमा यो मन्दिर बडा सुन्दर, बडा शान्त। यहाँ आइसकेपछि मन यति शान्त हुँदो रहेछ, यति शान्त। त्रिवेणी आउँदाखेरि विशेष गरेर यो ठाउँ छोड्नै नहुने ठाउँ रहेछ, छुटाउनै नहुने ठाउँ रहेछ। यहाँहरू पनि कुनै पनि तरिकाबाट त्रिवेणी आउनुभयो भने यो ठाउँमा आउनुहोला। यही जानकारी यहाँहरूलाई म गराउन चाहेँ। र के कस्तो लाग्यो भिडियो प्रतिक्रिया जनाउनुहोला। र यस्तै यस्तै खोजमूलक जानकारीमूलक भिडियोहरू हेर्नका लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। विशेष यो शिला म हजुरहरूलाई बारम्बार देखाइरहेको छु, यो कुनै हस्तनिर्मित होइन, यो शिला प्राकृतिक शिला हो र अत्यन्तै शक्तिले सम्पन्न भएको शिला हो। यहाँ बसेर ध्यान गर्दा, जप गर्दा, भगवानको आराधना, पूजा आराधना गर्दा यहाँ छिट्टो सिद्धि प्राप्ति हुने भन्ने जुन किंवदन्ती पनि रहेको छ।
र विशेष गरेर यो ठाउँमा धेरै भक्तहरूलाई यहाँ थाहा नै छैन। त्रिवेणी आउनुहुन्छ, गङ्गा स्नान गर्नुहुन्छ, यसै फर्किनुहुन्छ। तर त्रिवेणी आइसकेपछि, गङ्गा स्नान गरिसकेपछि अलिकता यो त्रिवेणी घाटदेखि पश्चिमपट्टिको भागमा यानि कि गजेन्द्र मोक्ष जाने बाटोमै कोटी होमको नजिकैबाट बायाँपट्टि लाग्यौँ भनेदेखि यहाँनिर के रहेछ भने यो केउलानी माताको मन्दिर। यहाँ कसैलाई सोद्धा पनि बताइदिन्छन् केउलानी माताको मन्दिर कता भनेर सोद्धा पनि बताइदिन्छन्। यो दिव्य धाम रहेछ। यो दिव्य धाममा नछुट्नुहोला, त्रिवेणी आउँदाखेरि आउनुहोला। र विशेष गरेर यहाँ यो मन्दिरका पुजारी अर्चक हुनुहुन्छ, उहाँले पूजा आराधना वन्दना गर्नुहुन्छ। नारायण गुरुदेव, यहाँको शुभ नाम?
हजुर, मेरो नारायण प्रसाद अधिकारी।
नारायण प्रसाद अधिकारी गुरुजी हुनुहुन्छ। अब यहाँ गुरुजीले अघि भनिहाल्नुभयो यहाँको बारेमा, माता लक्ष्मी नै आएर यहाँ बस्नुभएको ठाउँ होइन त?
हजुर हजुर, यहाँ माता लक्ष्मी नै आउनुभएको।
ए हजुर हजुर हजुर। अनि भक्तहरू कतिको आउनुहुन्छ यहाँ?
भक्तहरू त्यति जात्रै आउनुहुन्न, अब जङ्गलको एरिया पर्यो, फेरि नुहाइधुवाइ गरेपछि तलतिरै बजारहरू धेरै भयो, माथि आउँदाखेरि परबाट आउँदाखेरि जङ्गलभित्र कहाँ हो कता हो भन्ने भएर पनि एक दुई फेर आउनुभएको भक्तहरू त आउनुहुन्छ।
हो हो
त्यस्ता नयाँ नयाँ भक्तहरू चाहिँ त्रिवेणी धाममा स्नान गरेर गजेन्द्र मोक्षधाम दर्शन गरेपछि अब निस्कनुहुन्छ। त्यहाँबाट धामबाट 1 किलोमिटर मात्र उत्तर साइडमा पर्छ यो।
हजुर
यो गाउँभन्दा पनि सबै माथि छ जङ्गलमा।
हो,
त्यसो हुँदाखेरि त्यति प्राय गरेर नाम सुने पनि ठाउँ थाहा नभएको हुँदा आउनुहुन्न।
आउनुहुन्न। हो, म पनि कतिपटक त्रिवेणी आएको थिएँ तर यो ठाउँमा आएको थिइनँ, मलाई थाहा थिएन। आज नारायण कृष्ण गुरुजीले यो ठाउँमा लिएर आउनुभयो र बडो आनन्द आयो। गुरुदेव अहिले हामी लाग्छौँ, अत्यन्तै आनन्द आयो यो ठाउँमा। भक्त सज्जन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो त्रिवेणी आइसकेपछि, त्रिवेणी धाममा आएर स्नान गरिसकेपछि एकचोटि आउनै पर्ने, मनमा शान्त, साँच्चै मनमा शान्ति चाहिएको हो भने यो ठाउँमा आउनुपर्ने रहेछ। जय होस्, मङ्गल होस्, कल्याण होस् सबैको। हर हर महादेव।